नमस्ते साथीहरू, सन्चै हुन्छ आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू आज पनि म फेरि किचनबाटै भ्लग सुरु गरिरहेको छु साथीहरू। अहिलेको टाइम भन्नुहुन्छ नि 9 बजेर 15 मिनट गइसकेको छ। देख्न सक्नुहुन्छ मेरो पछाडि त्यहाँ घडी छ, घडीमा 9:15 भइसकेको छ साथीहरू। यहाँ हेर्नु नि, यहाँ मैले चाहिँ यहाँ बेथेको साग, यो चाहिँ नि साथीहरू एकदमै अर्ग्यानिक लोकल, यो चाहिँ पोखराबाट आएको मेरो बुढोको साथीले पठाइदिएको के कुरा बुझ्नुभयो। अनि यहाँ गफ गर्दै हजुरहरूसँग गफ गर्दै आज मलाई भिडियो बनाउन मन लाग्यो केही कुराको बारेमा होइन। आज चाहिँ अलिकता फरक छुट्टै, आज कुनै रमाइलो, कुनै घुमघाम, कुनै बिहे केहीको पनि भिडियो छैन साथीहरू। आज चाहिँ अलिकता मनमा लागेका कुराहरू के साथीहरू कुरा बुझ्नुभयो। यो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ नि साथीहरू, यो छ नि यस्तो भन्न पनि आफूलाई नै अलिकति इमोसनल नै भयो होइन, सरी। यो बाँदरको क्या साथीहरू कुरा बुझ्नुभयो, उसको मम्मीले छोडेर गएको के बितेको त्यस्तै के समथिङ त्यस्तै के छ होइन। मैले चाहिँ अलिक प्रष्ट थाहा भएन किनभने मैले त्यो दृश्य हेर्नै नसक्ने कि म त हेर्नै सकेको छैन कि मैले त्यो एकदमै के भन्नु साथीहरू, एकदमै माया लाग्दो क्या, एकदमै माया लाग्दो साथीहरू। अब मेरो नि साथीहरू, मेरो पनि आफ्नो मम्मी हुनुहुन्न के, त आफ्नो मम्मी नहुनुको पीडा जब एक्लो महसुस हुन्छ नि, जब कुनै बाधा आउँछ नि, खुसीमा त हामी मान्छे त स्वार्थी त स्वार्थी नै छौँ होइन, खुसीमा हामीले कसैलाई खासै सम्झिँदैनौँ त्यो थाहा छ। जब एक्लो महसुस हुन्छ हामीलाई, कुनै बाधा अवरोध केही आउँछ होइन, समस्या पर्छ, त्यति बेला आफ्नो आमालाई सम्झिन्छौँ कि, त्यति बेला आफ्नो आमाको महत्त्व थाहा हुन्छ कि। जसको आमा हुँदैन नि त्यस्तोलाई आफ्नो आमाको, आफ्नो मम्मीको होइन महत्त्व, त्यस्तो मान्छेलाई चाहिँ महत्त्व हुन्छ कि, एकदमै महत्त्व हुन्छ कि। अनि त्यो बाँदरको पनि अब त्यो जापानमा भएको होइन, त्यो बाँदरको कहानी अब हजुरहरूले पनि सबैले सामाजिक सञ्जालमा हेर्नु होला, अहिले टिकटकमा, फेसबुकमा सबैतिर एकदमै होइन त्यो एकदमै तहल्का नै मचिएको छ, एकदम भाइरल भएको छ। त्यो देखेर कस्तो त्यो एउटा पशु भनौँ कि जन्तु भनौँ कि होइन, जनावर भनौँ कि के भनौँ, त्यस्तोले पनि हेर्नु न एउटा निर्जीव वस्तुलाई पनि आफ्नो आमा भनेर होइन एकदमै च्यापेको देख्दाखेरि नि साथीहरू साँच्चै नै एकदमै एकदमै भावुक, एकदमै रुन मन लाग्ने दृश्य छ त्यो होइन। त्यो एउटा आमा नहुनेले मात्र त्यो फिल गर्न सक्छ, जसको आमा साथमा छ नि उहाँहरूले फिल गर्न सक्नुहुन्न कि। सरी है, अलिकति इमोसनल नै भयो, किनभने साथीहरू म आज बिहानदेखिबाट त्यो हेरेर मेरो एकदमै आँखा रसाइरहेको छ कि साथीहरू। एकदमै भिडियो म छ मसँग भिडियो होइन, मलाई अरू भिडियो हाल्न मन लागेन, अरू भिडियो अपलोड गर्न मन लागेन क्या आज मलाई, किनभने मन भारी भएको छ, मन खिन्न भएको छ कि साथीहरू। टाउको दुख्न थालिहाल्छ फेरि आँखाबाट आँसु आयो भने है। झार्दिनँ म भन्दाखेरि भन्ने सोचेको थिएँ, तर अलिकति इमोसनल नै भयो, आँसु नै आयो होइन। एकदमै त्यो एउटा जन्तुलाई त आफ्नो आमाको कति महत्त्व है, हामी त झन् मान्छे, हामीलाई त झन् कति महत्त्व हुन्छ होला सोच्नु न। त्यो झन् त्यो टिकटकहरूमा अब त्यो एआई भिडियो हो के हो थाहा छैन होइन, भन्न त मैले कमेन्ट पनि पढेँ एआई भिडियोहरू हो भनेर। एआई भिडियो भए पनि त्यो कति इमोसनलले राखेको छ क्या, त्यो एउटा निर्जीव चेरीमा त्यो आफ्नो आमाको काख होइन खोजेर आमा जस्तो सोचेर च्याप्न एकदमै इमोसनल छ क्या। र बुझ्नुभयो साथीहरू, मेरो पनि मम्मी हुनुहुन्न के, मैले पनि आफ्नो मम्मीको माया पाएको होइन कि। मैले सुनेअनुसार जन्मिन साथै बेहोसको बेहोसै होस नआएको होइन हुनुहुन्छ, बुवा हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ। माया दिँदा दिँदै पनि तर पनि कुनै बेला चाहिँ यस्तो फिल हुन्छ कि याद आउँछ कि आफ्नो आमाको याद त कसलाई नआउला र होइन।
अनि अहिले जो हुनुहुन्छ नि आफ्नो आफ्नो मम्मी, आफ्नो आफ्नो आमा जसको हुनुहुन्छ नि, त्यो महत्त्व नबुझ्दाखेरि मलाई अलिकति छक्क पर्छु के, किन महत्त्व नबुझेको होला। कति देख्छु के, अस्ति भर्खर देख्नुभयो भाइरल एउटा, अब को हुनुहुन्छ कहाँको हुनुहुन्छ त्यो थाहा भएन, एउटा सरले होइन एउटा सडकमा हिँडिरहेको बुवालाई कसरी कुट्नु भयो नि, पिट्नु भयो नि, सरी, त्यो देखेर के कस्तो उहाँमा मानवता कहाँ गयो होला कि है, त्यो मानवता भन्ने चिजै कहाँ गयो होला उहाँमा। आफ्नो बुवा उहाँ आफ्नो सामु आफ्नो बुवा हुनुहुन्थ्यो र उहाँलाई त्यो महत्त्व नै भएन के। उहाँको आफ्नो बुवा नहुनु भएको भए नि साथमा, त्यो जसको सुकै बुवा होस्, खाओस्, रक्सी खाओस् नखाओस्, जेसुकै गरोस् न, उहाँले त्यो बुवालाई सम्झाउन सक्नुहुन्थ्यो कि। एउटा हुन्छ कि मानवता होइन, त्यो ढुङ्गाको मन के, त्यस्तो मनलाई ईश्वरको बास हुँदैन के, ईश्वरको बास नभएको मन भनिन्छ के साथीहरू त्यस्तो मनलाई होइन। ठिकै छ, आज अलिकता उनै भयो साथीहरू। अब हामी के कहिलेकाहीँ अब हाम्रो बच्चाहरूलाई सम्झाउने, गाली गर्ने होइन, कहिलेकाहीँ गर्छौँ, गाली नि गर्छौँ, कुट्छौँ पनि, सम्झाउँछौँ पनि, बुझ्दैनन् नि। तर कहिलेकाहीँ अब यस्तो यस्तो कुराले चाहिँ होइन, यस्तो यस्तो कुराले त्यति बेला त दिमागमा आउँदैन होइन, तर नि यस्तो यस्तो कुरा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि जसको त्यो सडकमा बसेको हुन्छ नि आफ्ना आमा बुवा नहुने, उनीहरूलाई कसले सम्झाउला, कसले गाली गर्ला होइन, कसले सही बाटो हिँड भनेर सिकाउला, त्यो सम्झिन्छु के। त्यो बाँदरको यो भिडियोले धेरै पाठ सिकाउँछ साथीहरू। जसको आमा हुनुहुन्न, जसलाई आमाको महत्त्व छ, उहाँहरूलाई धेरै पाठ सिकाउँछ क्या साथीहरू। तर आमा हुनेहरूले पनि एकदमै आफ्नो आमाको, आफ्नो बुवाको महत्त्व राख्नु होला होइन साथीहरू। आज म अलिकता म रुन्न भनेको थिएँ होइन, अलिकता इमोसनल नै भएँ। मेरो बुढी आमा हुनुहुन्छ क्या साथीहरू, मेरो बुढी आमा हुनुहुन्छ, मेरो मम्मीको तिर्सना मेटाउँछु के म त्यो आमालाई हेरेर होइन। मेरो बुढी आमा हुनुहुन्छ, देवघाटमा बस्नुहुन्थ्यो होइन, देवघाटमा बस्नुहुन्थ्यो, अहिले मामा घर जानुभएको छ कि। उहाँको अलिकता त्यो सम्झना शक्ति सबै बिर्सिनु भएको छ, मलाई मात्र सम्झिनुहुन्छ क्या आमाले, सबै कुरा बिर्सिनु भएको छ क्या साथीहरू, कुरा बुझ्नुभयो, मलाई मात्र सम्झिनु भएको छ कि, मलाई मात्र याद गर्नुहुन्छ कि। अनि अहिले अनि मेरो मामाहरू मसँग रिसाउनु भएको छ, मसँग बोल्नुहुन्न होइन, किनभने मलाई मेरो मामा घरबाट जग्गा दिनुभएको थियो, मलाई मेरो माइतीमा आपत पर्यो, मैले त्यो जग्गा मेरो माइतीलाई दिएँ, बकसपत्र गरेँ, अनि बेचेर केही अब ऋण थियो भनौँ, तिर्नु पर्यो होइन। त्यो गरेको देखेर मेरो मामा घर, मेरो मामा माइजू भाइ बहिनी सबै मसँग रिसाउनु भएको छ कि होइन। अब यसमा रिसाउनु पर्ने कुरै छैन कि, रिसाउनै पर्दैन। आफ्नो माइतीलाई आपत परेपछि जसले पनि सहयोग गरिन्छ के। त्यति बेला मसँग थियो, त्यही थियो, मैले दिएँ, सहयोग गरेँ के। अहिले मसँग केही छैन, मैले केही सहयोग गर्छु भने म सक्दिनँ कि, त्यति बेला थियो। तपाईँहरूलाई पनि यदि यो भिडियो कसैले हेर्नुभएको छ भने हजुरहरूलाई पनि त नि आफ्नो आमा बुवा होइन आपत विपदमा परेको छ भने सहयोग गर्न मन लाग्दैन र? गर्न मन लाग्छ नि। अनि त्यही भएर अहिले मेरो आमासँग अहिले म बोल्ने ओर्ने छैन कि, म मामा घर त जान्न साथीहरू, तर बोल्ने ओर्ने त्यो छैन के, रिसाउनु भएको छ होइन, ठिकै छ, एक दिन न एक दिन मन फेरेला, ईश्वरसँग आशा गरेको छु, एक दिन न एक दिन बोलाउनु होला भान्जी भनेर पनि आशा गरेको छु होइन। यस्ता यस्ता कुराले धेरै मम्मीको याद दिलाइदिन्छ के। यस्ता साना साना कुराले नि साथीहरू याद गर्दिनँ भन्दा पनि याद दिलाइदिन्छ के। मम्मी भएको भए एउटा भान्जीलाई किन त्यस्तो गरेको भनेर सम्झाउनु हुन्थ्यो होला जस्तो लाग्छ। अनि यहाँनिर मम्मीको महत्त्व छ क्या फेरि आफ्नो आमाको होइन, यहाँनिर पनि आफ्नो आमाको महत्त्व छ क्या साथीहरू।
हुन त म आधा उमेर कटिसकेको छ होइन साथीहरू, म बच्चाको आमा पनि हो होइन, बच्चालाई हेरेर पनि चित्त बुझाइन्छ, तर पनि उमेर जतिसुकै जाओस् न, उमेर जतिसुकै कटोस् न, त्यो पल पलमा आफ्नो आमाको याद आउँछ कि। मलाई झन् धेरै भएको थियो, मलाई मेरो मम्मीको याद नआएको। म एकदमै धेरै दुःख कष्ट, धेरै सङ्घर्ष मैले सहेर होइन अहिले यो ठाउँमा आएर साँच्ची भन्ने हो भने नि साथीहरू, म अहिले ईश्वरको राज्यमा जान्छु होइन। हजुरहरूले सर्च गरेर हेर्नु होला, उदार शान्ति केन्द्र नेपाल, त्यहाँ गएर हरेक कुरा पाउनुहुन्छ तपाईँले। त्यो सर्च गरेर हेर्नु भने हरेक कुरा पाउनुहुन्छ, आत्माको शान्ति, मनको शान्ति, शरीरको शान्ति, सबै एकदमै यो दिमाग शान्ति, सबै शान्ति पाउनुहुन्छ के त्यहाँ गएर। त्यसमा हेर्नुभयो भने। अनि त्यहाँ गएर मैले सबै थोक ईश्वरलाई सुम्पेर सबै थोक ईश्वरलाई नै जिम्मा लगाउँदाखेरि मेरो मन शान्ति भयो कि, मेरो मन पोजिटिभ भयो कि। नत्र भए मलाई एकदमै अशान्ति, पीडा होइन, सधैँ मेरो भाग्य यस्तै हो, रोइरहनु पर्ने, जता हेरे पनि रित्तै रित्तो भन्ने त्यो लाग्थ्यो होइन। तर होइन कि अहिले यतिको खुसी, यतिको आनन्द होइन, मैले हजुरहरूमा भिडियो लिएर आउँछु, सधैँ राम्रो राम्रो भिडियो ल्याउँछु, कतै घुमेको, कतै होइन खेलेको, खाएको, खुसी भएको। मेरो साथीहरूले नि भन्नुहुन्छ कि कति घुमेको, कति घुमेको भन्नुहुन्छ कि। जब पहिला त्यो दुःख गर्दाखेरि कसैले पनि देख्नु भएन कि त्यो दुःख, त्यो कष्ट, त्यो सङ्घर्ष। तर अहिले जब अलिकता घुमफिर भएपछि कति घुमे कि कति फ्री भयो कि भन्नुहुन्छ कि। तर त्यो नै खुसी हो नि त नि होइन। त्यो भन्नु मैले सुन्नु पाउनु पनि खुसी हो नि होइन। त्यही भएर ईश्वरको राज्यमा गएर जब यो मैले सबै खुसी पाएँ ईश्वरकै राज्यमा गएर साथीहरू, यसलाई अन्यथा नसोच्नु होला होइन। आफ्नो आस्था, आफ्नो विश्वास हो होइन। ममा धेरै ठाउँमा धाएर मैले पछि सुख शान्ति पाएको नै त्यहीँ गएर हो क्या साथीहरू। त्यही भएर मैले सबै थोक आफ्नो आमा, आफ्नो बुवा, आफ्नो दाई, आफ्नो दिदी, आफ्नो बहिनी, आफ्नो साथी सबै ईश्वरलाई नै सम्झिन्छु क्या, म सोध्छु कि। त्यही भएर म मेरो मनको कुरा नि म कसैलाई पनि भन्दिनँ कि, इभन मेरो आफ्नै श्रीमानलाई पनि म भन्दिनँ कि। भन्नुहुन्छ कि बेला बेलामा तैँले कति कुरा लुकाउँछस्, मलाई भनिदिनुहोस् भन्नुहुन्छ कि। भनेर के होइन, सुन्ने मात्र हो उहाँहरूले, भनेर केही उनै छैन कि। त्यही भएर म कसैलाई पनि सुनाउँदिनँ कि। म सधैँ सबैको अगाडि म फुरुङ्ग हुन्छु, तर आफ्नो पीडा म कसैलाई पनि सुनाउँदिनँ, मात्र ईश्वरलाई सुनाउँछु कि। तर आज मैले यस्तो भिडियो लिएर आएँ है साथीहरू, don't mind, तर म रुने मान्छे त होइन, तर त्यो बाँदरको उसले अलिकता इमोसनल बनाए, यस्तो मन बिहानदेखिबाट भारी भएको छ। के मैले 5 बजीदेखि आज मोबाइल एकछिन हेरेको, त्यो हेरेदेखिको मेरो आँखाबाट आँसु आइरहेको छ क्या साथीहरू, आइरहेको छ। टाउको हल्का दुखेको छ, किनभने मलाई आँसु आयो कि टाउको दुखिहाल्छ, अनि आइरहेको छ होइन, आँसु नआएको भन्ने नै छैन के, र आँसु बगेको बगै छ। अनि यस्तो बेलामा मेरो मन भारी भएको बेलामा मैले के रमझमको भिडियो लिएर आउनु, के रमझमको भिडियो हाल्नु, मेरो पनि मनको कुरा केही साथीहरूसँग सेयर गर्छु भनेर होइन। त्यो बाँदरको भिडियोले धेरै कुरा सिकाएको छ क्या साथीहरू, कुरा बुझ्नुभयो। उसलाई त्यो साथीहरूको सामान जाँदाखेरि पनि सबैले हेपेको, गिल्ला गरेको, ऊ छेउमा बसेर रोएको होइन। त्यो एआई भिडियो होला, तर त्यो हुन्छ के मान्छेको जीवनमा त्यो हुन्छ हुन्छ। अरूले जतिसुकै ए राम्रो गर्छु, आफ्नो गर्छु, आफ्नै हो यताउति भने पनि त्यो हुँदैन कि। आमाको खड्को त त्यहाँ रहिरहन्छ कि, आमाको अभाव रहिरहन्छ त्यहाँ होइन। मलाई त त्यस्तो लागेन, सानो बेलामा मामा घरमै हुर्केको मान्छे होइन, हुर्काएर ल्याइसकेपछि माइतमा पनि सानो बेलामा हो चकचक गरिन्छ, ऊ गरिन्छ होइन, कहिले त्यस्तो भएन। तर पनि कहीँ न कहीँ आमाको खड्को चाहिँ रहन्छ नै, कहीँ न कहीँ केही न केही कुरामा चाहिँ याद आउँछ नै, आफूले गर्दै नगरेको कुरामा दोषी आयो भने पनि आउँछ होइन, केही न केही कुरामा आउँछ। त्यो धेरै कुराहरू हुन्छ होइन, याद हुन्छ। साथीहरू, अन्तिममा तपाईँहरूको आमा तपाईँहरूको साथमा हुनुहुन्छ भने जतिले पनि यो भिडियो हेर्नुभएको छ नि साथीहरू, आफ्नो आमा आफ्नो मम्मीलाई टाइम दिनु, समय दिनु, आफ्नो आमा बुवाको कदर गर्नु। आमा मात्र भन्दिनँ म, बुवालाई पनि हेर्नु, आफ्नो बुवा आमाको कदर गर्नु, उहाँहरूको कहिले पनि मन दुखाउने कुरा कहिले पनि नगर्नु। उहाँहरू एकोहोरेर बस्नुभएको छ भने के भयो भनेर सोध्ने कोसिस गर्नु। किनभने नि संसारमा सबै कुरा पाउन सकिन्छ, सबै कुरा पाउन सकिन्छ, तर आफ्नो जन्म दिने बुवा आमा कसैले पनि पाउन सक्दैन। त्यही भएर मेरो यो कुरामा हजुरहरूको मन दुखेको छ भने पनि 10 औँला जोडेर सरी भन्न चाहन्छु। साथीहरू, मेरो भिडियो चाहिँ आज यतिमै इन्ड गरेँ। यदि हजुरहरूको लाई होइन मेरो यो भिडियोले नराम्रो लागेको छ भने पनि एकदमै फेरि पनि सरी भन्न चाहन्छु, सरी। मेरो मम्मी जहाँ भए पनि सधैँ मेरो मनमा हुनुहुन्छ। मेरो मनमा ईश्वरले बास गर्नुभयो, ईश्वरले बास गर्नुभएको ठाउँमा मेरो मम्मी हमेसा रहनुहुन्छ। हस् त, धन्यवाद।